कसैलाई मुस्किल छ पोखरामा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
स्वागत छ आयुष भाइ, आरामै हुनुहुन्छ?
राम्रै छु। अनि हजुरलाई?
एकदम बिन्दास। अनि सुरसाला आइडियल जुनियरको टप 5मा पुग्नु भएको छ होइन, अब फाइनल पनि आउन लागिरहेछ, के कस्तो हुँदैछ तयारी?
तयारी त एकदमै राम्रो हुँदैछ। म फर्स्ट हुन्छु भनेर आएको हो र फर्स्ट हुन्छु पनि। र मैले अहिले तयारी गीतहरू छानिरहेको छु। नारायण गोपालज्यूको अलि हेभी हेभी गीतहरू पनि छानेको छु।
जे होस् प्र्याक्टिस राम्रो चल्दैछ है, कि फर्स्ट नै हुने हो त?
राम्रै चल्दैछ। फर्स्ट हुन्छु भनेर आएको, फर्स्टै हुन्छु।
हुन त जसले मिहिनेत गर्छ पक्कै पनि त्यो मान्छेले सफलता पनि हात पार्छ। बधाई छ भाइलाई हाम्रो तर्फबाट पनि। अनि 1500 प्रतिस्पर्धीलाई उछिन्दै है, एउटा 1500 प्रतिस्पर्धीलाई उछिन्दै आज टप 5मा पुगेका छौ होइन, कतिको खुसी छौ?
हस् त। म निकै खुसी छु अहिले। पहिला मेरो मम्मीहरूले, मेरो परिवारहरूले मात्रै चिनिसिन्थ्यो भने अहिले नेपालदेखि बाहिरको मानिसहरूले पनि चिन्नु भएको छ। मलाई एकदमै खुसी लागिरहेछ र म एकदमै खुसी छु टप 5मा आएर।
अब हामी एउटा गीत सुन्छौँ है त आयुष भाइको, एउटा मिठो गीत है।
सुनकोसीमा मुखै धुने पानी पिउने मूल खोला, सुनकोसीमा मुखै धुने पानी पिउने मूल खोला, मेरो दुःख मेरो दुःख धुने पानी कुन खोलामा होला, मेरो दुःख धुने पानी कुन खोलामा होला।
आयुष भाइले यति राम्रो गीत गाउन कहाँबाट सिकेको?
मैले त नारायण गोपालको त्यो गीतहरू सुनिरहन्थेँ सानैदेखि नै। अनि मलाई सानो हुँदाखेरि एकदम अचम्म लाग्थ्यो, यो के गरे होला भन्दाखेरि। अहिले अलिक ठुलो ठुलो हुँदा हुँदै मलाई अलि सिङ्गिङको ज्ञान आयो र ज्ञान आउँदा आउँदै मलाई यो के गर्नुभएको रहेछ भन्ने मलाई सबै थाहा भयो र मैले प्रेरणा त्यहाँबाट पाएँ।
आयुष भाइ कति वर्षदेखि म्युजिकमा लागेको थाहा छ?
मलाई चाहिँ 3.5 वर्ष मा स्कुल हाल्नुभएको थियो र म स्कुलमा जाँदाखेरि म मम्मीलाई घरमा सबै ऱ्याम्सहरू सुनाउँथेँ सानो हुँदाखेरि। र 5 वर्षदेखि म अलिअलि अलिअलि थोरै थोरै गाउन मलाई थोरै थोरै आयो र स्वरहरू चाहिँ मलाई 9 वर्षदेखि।
आज चाहिँ आयुष भाइ यो ठाउँमा आउनुमा चाहिँ नारायण गोपालको ठुलो हात छ है। नारायण गोपाललाई एउटा प्रेरणाको स्रोत मानेर चाहिँ नारायण गोपाललाई पछ्याइरहेको छ आयुष केसीले। कि पछि गएर नारायण गोपाल जस्तै बन्ने हो कि?
हो, मैले त नारायण गोपालकै, म नारायण गोपाल जस्तै बन्ने।
अब हामी फेरि एउटा आयुष केसीको स्वरबाट नारायण गोपालको गीत सुन्छौँ है त।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो।
यति मिठो स्वरका धनी भाइ आयुष केसी आज हाम्रो कार्यक्रममा हुनुहुन्छ र आयुष एकदमै मिठो स्वरका धनी। अहिले सुरसाला म्युजिक एकाडेमीले गरेको सुरसाला म्युजिक जुनियर आइडियलमा चाहिँ टप 5मा पनि परिसक्नु भएको छ। र आयुषलाई हुन्छ नि घर परिवार फ्यामिलीको कतिको सपोर्ट छ?
मलाई बाबाबाट भन्दा नि मम्मीबाट धेरै सपोर्ट छ, किनभने मम्मी दिनरात मेरै लागि ट्रेनिङमा भनेर खाइ नभ्याइ त्यही काममा लागिरहेको छ। र मेरो मम्मीबाट र मेरो आफन्तबाट र स्पेसल्ली मेरो स्कुलबाट धेरै सपोर्ट छ। मेरो अनिल सर, शशि म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो गुरु क्षितिज कुलुङ सरलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई फर्म नभराइदिनु भएको भए म यहाँसम्म पुग्दिनँ थिएँ होला र म आफ्नो प्रतिभा दुनियाँलाई देखाउन पाउँदिनँ थिएँ होला भन्ने।
यति सानो उमेरमा है, 10 वर्षको उमेरमा यस्तो गीत गाएर होइन, अहिले परिवारमा भयो, साथीभाइमा भयो होइन, कतिको आयुषले यस्तो गर्यो भन्दाखेरि कतिको सपोर्टहरू कतिको आउँछ? आयुष यस्तो भयो, त यस्तो गरेर रहेछस् होइन, तिमी यस्तो गरेर रहेछौ, यसरी देखिरहेछौ युट्युबमा अहिले आयुष केसी आयुष केसी भनेर एउटा चर्चा परिचर्चा जुन छ होइन, कस्तो साथीहरूले अहिले के भनिरहेको छन्? साथीहरूले, इष्टमित्रहरूले होइन, के भनिरहेको छन् आयुषलाई?
साथीहरूले त मलाई धेरै प्रेरणा दिइरहन्, गर गर तिमी आउट हुँदैनौ भनेर मलाई हौसला दिइरहेछन् र मेरो परिवार, मेरो मम्मी, मेरो स्कुल र मेरो आफन्तबाट पनि प्रेरणा मिलिरहेको छ। मलाई एकदमै सपोर्ट छ र खास गरी चाहिँ मेरो मम्मीबाट।
आयुषको यसो बोली गीत सुन्दाखेरि एकदमै मिठो स्वर छ होइन, एउटा कोइलीको जस्तो स्वर छ, एउटा मिठास छ स्वरमा जुन होइन। यति सानो उमेरमा यस्तो हुनु भनेको के यो म्युजिक क्लास पनि त्यति धेरै लिइरहेको छैन, आफैले जानेर सिकिरहेको छौ होइन, परिवारबाट सिकिरहेको छौ भने यो के भगवान्को वरदान हो तिम्रो स्वर?
हजुर, मलाई त सबैजनाले त्यही भन्छन्, यो त गड गिफ्टेडै हो भन्छन् र मलाई पनि त्यही लाग्छ। धेरै जस्तो बालबालिकाहरूमा यो प्रतिभा हुँदैन र त्यसैले मलाई त गड गिफ्टेडै लाग्छ।
पक्कै पनि तिम्रो स्वर एउटा भगवान्को वरदान हो, यसलाई चाहिँ सदुपयोग गर्न सक्नुपर्छ। आफूले पनि मिहिनेत गर, परिश्रम गर, एक दिन अवश्य नारायण गोपालभन्दा माथिल्लो स्तरको गायक बन्नेछौ। हाम्रो पनि फेरि पनि शुभकामना दिन चाहन्छु म। अनि आयुषले अब म्युजिकमा चाहिँ होइन, अब आयुषको स्वर सुन्दाखेरि चाहिँ एउटा आधुनिकता, आधुनिक गीतपट्टि के, आधुनिक गीतपट्टि चाहिँ आयुषको स्वर बढी म्याचिङ भएको देखेँ मैले हो। कुन चाहिँ विधा अब यसमा लाग्छु म भन्ने कुनै एउटा विधा छानेको छ अहिले आयुषले?
मैले छानेको छु। मलाई पप वेस्टर्नभन्दा मलाई धेरै आधुनिक गाउन आउँछ, जस्तै रामकृष्ण ढकाल, नारायण गोपालहरूको मलाई गीत पहिला पहिला सुन्दाखेरि चाहिँ एकदम गाह्रो लाग्थ्यो, ओहो यहाँ त यस्तो घुमाएको रहेछ जस्तो हुन्थ्यो। अहिले चाहिँ मलाई इजिली गाउन आउँछ र त्यो चाहिँ मेरो ट्रेनिङबाट भयो।
आज यो ठाउँमा एउटा सुरसाला आइडियल को जुनियरमा चाहिँ टप 5मा आउँदाखेरि सुरसाला आइडियलले एउटा सुरसाला म्युजिक एकाडेमीले चाहिँ कतिको हेल्प गरिरहेछ?
मलाई नि थोरै थोरै पहिला चाहिँ डर लाग्थ्यो, ल अब के हुने होला, पहिला टप 5मा पुग्थेँ कि पुग्दिनँ भन्ने केही थाहा थिएन र अहिले टप 5मा आएर मलाई कन्फिडेन्ट बढेको छ र सुरसाला आइडलबाट पनि मलाई धेरै सहयोग छ। अमृत सरले मलाई, अमृत सर, सङ्गीता म्यामले मलाई धेरै प्रेरणा दिनुहुन्छ, आयुष तिमी यो गर, यो नगर, यो खाऊ, तिमी यो नगर भनेर धेरै मलाई सहयोग गर्नुहुन्छ।
पक्कै पनि यस्तो प्रतिभालाई सहयोग नगर्ने सायद कमै हुन्छन् होला। फ्यामिलीको सपोर्ट छ, एउटा मम्मीको सपोर्ट छ, पक्कै पनि आफ्नो आमाले आफ्नो छोरालाई जति मम्मीले सपोर्ट गर्नुहुन्छ अरूको सपोर्ट त हुन्न नै होइन। अब भविष्यमा गएर होइन, अब यही लाइनमा चुज गर्ने हो कि आयुषले होइन, नेपाली म्युजिक लाइनको हालत चाहिँ अलिकति अलिकति नाजुकै छ होइन। अब यहाँनिर यही म्युजिक लाइनमा लागेर बाँच्नलाई सबैलाई गाह्रो भइरहेको छ होइन, त्यस्ता एकजना भाग्यमानी मात्रै छ लाइनमा लागेर बाँच्ने। के छ भोलि भविष्यमा गएर यही लाइनमा लागेर म केही गर्छु होइन, यही लाइनमा लागेर म बाँच्छु भन्ने छ कि अर्को एक्स्ट्रा केही छ?
अनि म त यही लाइनमा लाग्छु। अब त यहाँ टप 5सम्म आएर त अब डक्टर इन्जिनियर भनेर हुँदैन पक्कै पनि। र म म्युजिकतिरै, म म्युजिककै कोर्स लिएर पढ्छु।
पक्कै पनि आयुषको यो चाहना पनि भगवान्ले पुरा गरिदिउन् होइन। अब मेहनती छौ, पक्कै पनि एउटा भोलिको दिनमा एउटा ठुलो गायक बन, एउटा देश आफ्नो मात्रै नाम नभएर, आफ्नो फ्यामिलीको मात्रै नाम नभएर, देशको मात्रै नाम नभएर विदेशमा पनि आयुष केसी भनेर सबैले चिनुन्। हाम्रो फेरि पनि शुभकामना छ। अनि अन्तिममा के भन्न चाहन्छौ?
म अन्तिममा म आफ्नो परिवारको मात्र होइन, आफ्नो आफन्तको मात्र होइन, म पुरा नेपालको नाम राख्नेछु र म आफ्नो नेपालको नाम देशभरि फैलाउनेछु। धन्यवाद।
अनि अर्को एउटा कुरा मैले भन्नै बिर्सिएको रहेछु होइन, सुरसाला म्युजिक एकाडेमीमा चाहिँ यो सुरसाला आइडियल जुनियरमा चाहिँ भोटिङ पनि छ है। यो कसरी भोटिङ गर्ने, तिमीलाई कसरी युट्युबमा हेर्ने मान्छेहरूले, एकचोटि हामीलाई त्यो पनि भनिदेऊ न।
यो टिभी हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो विनम्र अनुरोध छ कि प्लिज मलाई भोट गरिदिनु होला। फाइनल नजिकै आउँदैछ र मलाई जिताइदिनु होला। पतञ्जलि सुरसाला आइडल जुनियर्स युट्युबमा गएर पतञ्जलि सुरसाला आइडल जुनियर्स /आयुष केसी टाइप गरेर मेरो भिडियोजहरू हेरी त्यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। पानीको थोपा थोपाले समुद्र बन्छ भने चाहिँ तपाईँहरूको एक एक भोटले म फर्स्ट हुने चान्सेस धेरै हुन्छ। सो प्लिज प्लिज मलाई भोट गरिदिनु होला भन्ने म आशा गर्दछु। धन्यवाद। Then then म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ